नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ आजका गतिविधिबाट।
घर टोलमा लाग्न सक्ने आगलागी नियन्त्रणबारे जानकारी दिने उद्देश्यले वडा नम्बर 28 मा आगलागीको परिचय नामक कार्यशाला तथा प्रयोगात्मक प्रस्तुति दिइएको छ। केन्द्रले 28 नम्बर वडाका अध्यक्ष, सदस्यहरू तथा विपद व्यवस्थापन कमिटिका सदस्यहरूलाई जनचेतना जगाउन राखेको एक दिवसीय प्रशिक्षण कार्यक्रमका बारेमा बोल्दै वडा अध्यक्ष भाइराम खड्गीले यस्ता कार्यक्रमहरू जीवन रक्षाका लागि अत्यन्त उपयोगी हुने बताउनुभयो।
यस्तै किसिमको हामीले सिक्दै जाँदा चाहिँ नि मतलब धेरै जोखिमहरू चाहिँ नि मतलब बाट बच्छ भन्ने चाहिँ नि मैले त्यो आशा गरेको छु। महत्त्वपूर्ण के देखेँ भने मैले जस्तै तपाईँको ग्यास सिलिन्डरमा भयो, अनि आगो लाग्नेमा भयो, करेन्टले आगो लाग्नेमा भयो, त्यस्तो चिजलाई चाहिँ नि मतलब यो सिकेर चाहिँ नि हामीले चाहिँ नि त्यहाँ नियन्त्रण गर्न सकिन्छ कि भन्ने चाहिँ नि मतलब मैले त्यो पाएँ।
भविष्यमा हुन सक्ने यस्ता विपदको बेला बच्न र अरूलाई पनि बचाउन यो प्रशिक्षण दिएको काठमाडौँ महानगरपालिका महानगर आपतकालीन कार्य सञ्चालन केन्द्रका अपरेसन चिफ किशोर भट्टराईले जानकारी दिनुभयो।
घरेलु आगलागी नियन्त्रण र घरेलु विधिबाट कसरी गर्ने र घरमा चाहिँ फ्रिक्वेन्टली यस्ता खालको समस्याहरू आइरहन्छ र यस्तो समस्यामा चाहिँ अलिकति चाहिँ सामान्य ट्रिक र ट्याक्टिक्स नबुझेको कारण आत्तिएर भागदौड गर्दाखेरि धेरै ठुलो जनधनको क्षति भएको चाहिँ तथ्याङ्कले पनि देखाएको छ र हाम्रो अनुभव पनि त्यो रहेको हुनाले र त्यो यस्तो चिजमा चाहिँ अलिकति चाहिँ सावधानी अपनायो र आगो चाहिँ अलिकति बाहिर चाहिँ ट्र्याकभन्दा बाहिर जाँदैमा प्यानिक हुने, आत्तिने, भाग्ने गर्दाखेरि धेरै ठुलो जनधनको क्षति हुन्छ। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति चाहिँ सावधानी अपनाउनुहोस् र यस्तो गर्दा यसरी हुन्छ भनेर उहाँहरूलाई चाहिँ हामीले यो थ्योरिटिकल र प्र्याक्टिकल दुइटै चाहिँ तालिम चाहिँ दियौँ।
प्रशिक्षणमा सक्रियताका साथ सहभागी मध्येकी एक सहभागीले प्रशिक्षण कार्यक्रम निकै उपयोगी भएको बताउनुभयो।
मलाई चाहिँ आज यो तालिम लिएर चाहिँ कस्तो लाग्यो भने चाहिँ तालिम लिनुपर्छ र तालिम लिइसकेपछि मैले समाजलाई पनि यो तालिमको विषयमा अझ जानकारी दिनुपर्छ र यो आगो लागि हुँदाखेरि या सिलिन्डरमा केही आगो लाग्दाखेरि चाहिँ कसरी निभाउने भन्ने कुरा चाहिँ मैले आज त्यो सिकेर आफूले पनि त्यो अनुभव लिएको कुरा मैले आज गरेँ नि त, मलाई एकदम खुसी लागिरहेको छ।
आगलागीका कारणहरू र आगलागी भएमा कुन विधिबाट त्यसलाई रोक्न सकिने उपायहरू केन्द्रका अपरेसन चिफ किशोर भट्टराईले अन्तर्क्रियात्मक शैलीमा प्रस्तुत गर्नुभएको थियो। सहभागीहरूले तालिममा आगो निभाउन प्रयोगात्मक अभ्यास पनि गरेका थिए। घरमा देखिने ठाउँमा आगो निभाउने फायर एक्सटिङ्ग्विसरको सिलिन्डर राख्न र आगो लागेमा 101 नम्बरमा फोन गर्न पनि अनुरोध गरिएको थियो। जाडोको मौसममा पार्कमा बसेर घाम ताप्न कसलाई आनन्द आउँदैन होला? हामी पुरानो रत्न पार्कले चर्चित शंखधर पार्क पुग्दा त्यहाँ कोही घाम तापिरहेका त कोही गफ गरिरहेका थिए। त्यस्तै कोही पार्कभित्र रहेको पोखरी अगाडि उभिएर फोटो खिचाइरहेका थिए भने कोही नाचिरहेको दृश्य साथीबाट कैद गराउँदै थिए। कोही पार्कमा उपलब्ध निशुल्क वाइफाई सेवा प्रयोग गरिरहेका थिए। पार्कमा बसेर आनन्द लिइरहेका सर्वसाधारणहरू यसमा उपलब्ध सेवाप्रति सकारात्मक थिए।
एकदम हरियाली छ यहाँनिर। अब गीत रेकर्ड गर्नको लागि, भिजुअलको लागि, विभिन्न टेलिफिल्महरू सिर्जना गर्नको लागि पनि यहाँ आउने गर्नुहुन्छ।
र विशेष यहाँको सकारात्मक पक्ष भनेको चाहिँ अब कहिलेकाहीँ समस्या पर्दाखेरि यहाँ आउनेहरूले भनौँ न यहाँका सेवाग्राहीहरूले एउटा वाइफाई पनि निःशुल्क रूपमा चलाउन पाइरहेछ, शौचालयको राम्रो सुविधा छ।
टिकटको पैसा अब कार्डहरू पनि डिस्काउन्ट दिइराख्नु भएको छ, जे सस्तै छ भनौँ। त्यस दिनभरि बसौँ भन्यो भने बस्न पाइयो नि त, यहाँ आएर बुकहरू पढेर बसौँ भने पनि अनि हुन्छ, साथीहरूसँग भेटघाट गर्नलाई पनि। जस्तै अब यस्तो धुलो धुवामा बस्नुभन्दा पार्कमा जस रमाइलो छ, वातावरण राम्रो छ यहाँको।
अनि हामी वृद्धहरूलाई आउँदाखेरि टिकट लिँदैनन् अनि राम्रो सम्मान गर्छन्, इज्जत गर्छन्। आएर यहाँ एकान्तमा बस्न आनन्द भएको छ, यताउति हरियाली राम्रो छ।
पार्कमा अलि बस्न पनि सजिलै छ भनौँ, फुलहरू पनि मनपर्छ यताउता।
पहिला धेरै फोहोर थियो नि त हजुरको, यहाँतिर चाहिँ अगरम बगरम बदम छर्ने हरेक कुरो फोहोर थियो। अहिले धेरै राम्रो राम्रो छ। अझ योभन्दा राम्रो नै भइदियो भने त अब राम्रो त झनै राम्रो हुन्थ्यो।
खाएर अनि यहाँ आउँछु अनि किताब लिएर यहाँ आरामै घरपट्टिले मेरो अति छतमा जान दिन्न कसैलाई, त्यसै भएर यो यहाँ आएर घाम एकदमै शान्त बनाएर यहाँ बसेर यहाँ पढ्छु।
पछिल्लो समय सामाजिक सञ्जाल एवं टिकटक जस्तो एपमा भिडियो अपलोड गर्नका लागि शंखधर पार्क आउने प्रवृत्ति बढेको छ। पार्कमा सामाजिक सञ्जालको भिडियो अपलोडका लागि मात्र नभई निशुल्क वाइफाई चलाउन आउने युवा जमात पनि प्रशस्त छन्। पार्कलाई अझै प्रविधि मैत्री बनाउँदै लैजाने बताउनुहुन्छ शंखधर पार्कका प्रमुख हरिशरण केसी।
र अहिले पछिल्लो समय चाहिँ 10 Mbps को सेवा चाहिँ यहाँका मानिसहरूले पाइरहनु भएको छ। त्यो हिसाबले स्पिडको हिसाबले भन्ने हो भने यतिले चाहिँ काफी नै पुगिरहेछ। कतिपय अवस्थामा धेरै कतिपय मानिसहरूले चाहिँ डाउनलोडहरू गरिदिनाले उनीहरूले एउटा कुनै त्यो डाउनलोड गरिरहेको समयमा थोरै डिस्टर्बेन्स भयो भने धेरै मानिसहरूको चाहिँ गुनासो छैन, चलेकै छ वाइफाई सेवाको सवालमा। अझ पनि यसलाई सुधार गर्नको लागि चाहिँ अब हामीले आइटीसँग समन्वय गरेर अब आगामी वर्षहरूमा के गर्न सकिन्छ त्यतातर्फ पनि हामीले सोचिरहेछौँ।
त्यसो त पार्क सञ्चालनको स्वामित्व काठमाडौँ महानगरपालिकामा आएपछि यसको व्यवस्थापनमा निकै सुधार आएको छ। 2058 चैत्र 5 गतेको मन्त्री परिषदको निर्णय अनुसार शंखधर पार्क महानगरपालिकाको स्वामित्वमा आएको थियो। महानगरले आफ्नो स्वामित्वमा आएसँगै 2071 वैशाखमा सार्क शिखर सम्मेलनलाई लक्षित गर्दै महानगरपालिकाले यसको पुनर्निर्माण गरेको थियो। त्यति बेला पर्खालको मर्मत सम्भार, रङरोगन लगाएको, नयाँ बोट बिरुवा थपेको, अपाङ्ग मैत्री शौचालय बनाएको थियो। त्यसैगरी पछि आवश्यकता हेरी वर्षाको समयमा पार्कमा बसेका सर्वसाधारणलाई सेवा दिन छत भएको दुईवटा भवन निर्माण भएका थिए। पछिल्लो 6 महिनामा पार्कमा नयाँ बोट बिरुवा लगाउनेदेखि साजसज्जाका काम भइरहेको बताउनुहुन्छ पार्कका प्रमुख केसी।
जस्तै हामीले योभन्दा पहिला पानी पर्दा मानिस बस्ने ठाउँ भएन, त्यसलाई एड्रेस गर्नलाई हामीले दुईवटा सेट घर बनायौँ। त्यसपछि पानी पर्दा नि मानिसहरूको फ्लो बढ्यो होइन। जस्तै अरू प्रविधि मैत्री हुनलाई हामीले वाइफाईको व्यवस्था गरेका छौँ। अब वाइफाई अलिकति स्लो भयो भन्ने हिसाबको गुनासो यदि आउँछ भने त्यसलाई अझ सुधार गर्ने कुरा हो। यहाँ पानीको कुरा भयो, पानी पनि अब निकट भविष्यमै हामी गर्छौँ होला, तर पानीको सवालमा चाहिँ मैले यहाँलाई भनिहालेँ प्युरिफाई गर्नुपर्ने हुन्छ र सबैभन्दा बढी रोग नै पानीको कारणले राख्ने हामीले राखेको पानी बढीभन्दा बढी शुद्ध हुनु पर्यो, त्यो किसिमले सोच बनाउनु पर्ने हुन्छ। त्यसकारण अरू प्रविधि मैत्री बनाउने अरू कुराहरूमा हामी सचेत छौँ र सकेसम्म पार्कलाई आधुनिक किसिमले अगाडि कसरी बढाउने भन्ने सवालमा हामी दत्तचित्त भएर लागिरहेका छौँ।
पार्क पहिलेभन्दा व्यवस्थित भए पनि यसप्रति गुनासो हुँदै नभएको भने होइन। सर्वसाधारणले पार्कमा जोडी बसिदिनाले अलि अप्ठ्यारो भएको र पानीको सुविधा तथा शौचालय अलि सफा नभएको गुनासो पोखे।
पोखरीहरू फोहोर छ, कोही यस्तो जोडी जोडीहरू आएर बसिरहेको हुन्छ नि त, तिनीहरू जस कोही हुन्छ नि त, अब त्यस्तो नबस्ने खालको मान्छेले नराम्रो लाग्छ नि त त्यस्तो क्रियाकलापहरू, त्यो चाहिँ गर्न नमिल्ने हुनुपर्ने पार्कमा सुधार्नुपर्ने त्यही छ।
यहाँ चाहिँ नि एउटा दुइटा ठाउँ ठाउँमा पटक पटक अनि त्यो सिटहरू राखिदिए हामीहरूलाई अनि अलि सुविधा हुन्थ्यो। यसो बसेर अनि चाहिँ ढाड दुख्छ, अनि चाहिँ यसो आलिएर बस्दाखेरि अनि चाहिँ सजिलो हुन्थ्यो।
मान्छेहरू बस्छ है, बस्नलाई चाहिँ बस्नलाई बनाएको हो, तर अलि राम्रो टाइपले कोही जेपिटी मान्छेहरू पनि बसेको हुन्छ क्या। कतिपय हामीले हिजो अस्ति पनि आउँछौँ कि कहिले कसो हामी चाहिँ कहिले कसो फुर्सद भएको बेला भित्र छिरेको हुन्छ, अनि त्यस्तै टाइपको मान्छेहरू पनि बस्छ, तर त्यस्तोलाई चाहिँ बस्नु नदिनु पऱ्यो कि अलि राम्रोसँग। अनि फोहोरहरू पनि जतापायो त्यतै फालेको हुन्छ अलि।
व्हिलचेयरको व्यवस्थाहरू, गार्डन, यो फुलहरूको व्यवस्था सबै राम्रो हो भने, सुन्दर हो भने अब मेरो लागि मात्रै होइन, हाम्रो सबैको लागि हो होइन। यो पार्क भनेको सबै एउटा चाहिँ राम्रो भएदेखि अब सबै अब हाम्रो नेपाली मात्रै नभइकन पर्यटकहरू पनि छिरेर घुम्ने चाहिँ राम्रो होस् भन्नु।
बाहिरबाट मान्छे आएर यहाँ फोहोर गर्छ के, त्यो फोहोर मान्छेहरूमा यहाँ त्यति चेतनशील छैन कि फोहोर जथाभावी नफाल्ने, फोहोर त्यो फ्याँक्ने डब्बा छ त्यसमा फ्याँक्ने, अनि पोलोथिनमा बाँधेर त्यसमा फ्याँक्नुपर्ने, तर मान्छेहरू त्यो जथाभावी फालिदिन्छ कि, त्यो यहाँ एउटा नराम्रो मान्छेहरूभित्र त्यो नराम्रो हो।
सर्वसाधारणको यस्तै गुनासोलाई सम्बोधन गर्दै पार्कका प्रमुख केसीले पार्कमा कसैलाई अश्लील क्रियाकलाप गर्न नदिएको र देखेको खण्डमा पार्कबाटै निष्कासन गर्ने गरेको बताउनुभयो। त्यस्तै योजनाबद्ध रूपमा पानीको व्यवस्था पनि गरिने उहाँले बताउनुभयो।
सुरु सुरुमा जस्तै यो पार्क खोल्दाखेरि धेरै मानिसहरूले सचेत भएर जस्तो डस्टबिनमै पनि फोहोरहरू हालिदिने र आफैले फोहोरहरू पनि टिप्ने गर्नुहुन्थ्यो। अहिले पछिल्लो समय अलिकति चाहिँ त्यो प्रवृत्ति चाहिँ कमी आएको छ। हामीहरू सुरक्षा गार्डले देखेसम्म भेटेसम्म सहज किसिमले यहाँ चाहिँ बसिदिनु होला, यो एउटा फ्यामिली पार्क हो, एउटा खुल्ला पार्क हो भनेर हामीले सम्झाउने बुझाउने गरेका छौँ। यदा कदा अब त्यस्ता मानिसहरूलाई हामीले कहिलेकाहीँ निकाल्ने अवस्था पनि आइपरेको छ।
42 रोपनी जग्गामा फैलिएको यस शंखधर पार्कभित्र हरियाली वातावरणसँगै अग्रभागको प्रवेशद्वार नजिकै शोभा पोखरी रहेको छ भने दक्षिणतर्फ दुईवटा त्रिकोणात्मक पोखरीहरू रहेका छन्। बालबालिकाको मनोरञ्जनका लागि 6वटा पिङ र 2वटा चिप्लेटी रहेका छन्। पूर्वी भागमा भने गमलाहरू राखिएका छन्। त्यस्तै शौचालय, सुरक्षा गार्डको समेत व्यवस्था गरिएको छ। शंखधर पार्कको निर्माण कार्य विक्रम सम्वत 2018 सालमा तत्कालीन महारानी रत्नराज्यलक्ष्मी देवी शाहको इच्छा अनुसार सुरु गरिएको हो। यसको निर्माण सम्पन्न भने 2021 सालमा भएको थियो। अन्यका लागि पार्कमा प्रवेश शुल्क 25 रुपैयाँ तोकिएको छ भने विद्यार्थीका लागि 15 रुपैयाँ मात्र तोकिएको छ। पछिल्लो 6 महिनामा 55 लाख राजस्व उठाएको पार्क हप्ताको सातै दिन खुल्ला रहन्छ। गर्मी समयमा बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म र जाडोको समयमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म पार्क खुल्ला रहने गर्छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।